नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सोमबार विश्वासको मत लिने, विश्वासको मत पाउलान् त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस अझै एक साता सरकारमा नजाने भएपछि झस्किए प्रधानमन्त्री प्रचण्ड। उपराष्ट्रपति निर्वाचनबारे छलफल गर्न गठबन्धनको बैठक जारी। यता उपराष्ट्रपति निर्वाचनमा पनि तटस्थ बस्ने राप्रपाको घोषणा। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन रवि लामिछाने विरुद्ध भिड्याउन बलियो उम्मेद्वारको खोजीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, मागे जिल्लाबाट ठूला नेताहरूको नाम। उपराष्ट्रपतिमा रामसय प्रसाद यादवलाई मतदान गर्न नेपाली काङ्ग्रेसको निर्देशन। नेपाली काङ्ग्रेसले गृह मन्त्रालय पाउनुपर्ने अडान राखेपछि भागबण्डा मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सकस। प्रचण्डको बोल्ड निर्णयले देउवालाई राहत, केपी ओलीमा भने आहत। प्रधानमन्त्री प्रचण्डले आगामी सोमबार विश्वासको मत लिने बारे गरे निकै ठूलो फैसला। के विश्वासको मत पाउलान् त यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल नै संविधान विरोधी आन्दोलन गर्दै संघीयता विरोधीका लागि आगोमा घिउ थप्दै गठबन्धन सबै दलहरूमा गिभ एन्ड टेक हुने शेखर कोइरालाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रदेश प्रमुखहरूबीच भयो भेटवार्ता, के के भयो त यसबारे सम्पूर्ण जानकारी। समयमै काम नसक्ने 14 निर्माण कम्पनीलाई कारबाही गर्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। राष्ट्रपति पौडेललाई उपसभापति गुरुङको सुझाव, सवारी साधनमा सर्वसाधारणलाई दुःख दिने परम्परा तोड्नुहोस्। राष्ट्रपति पौडेललाई काङ्ग्रेसले दियो बधाई। र अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सोमबार विश्वासको मत दिँदै काङ्ग्रेस अझै एक साता सरकारमा नजाने भएपछि झस्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उपराष्ट्रपति निर्वाचनबारे छलफल गर्न गठबन्धनको बैठक जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा नेपाली काङ्ग्रेस अझै एक साता सरकारमा नजाने घोषणा गरेको छ। यता उपराष्ट्रपति निर्वाचनबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक जारी रहेको छ। गृह मन्त्रालय आफूले पाउनुपर्ने दबावका सहित नेपाली काङ्ग्रेस प्रस्तुत भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला अप्ठ्यारोमा परेका छन्। दर्शकबिन, यसैबीच यता उपराष्ट्रपति निर्वाचन र सरकार विस्तारबारे छलफल गर्न 10 दलीय गठबन्धनको बैठक सुरु भएको छ। बैठक केही बेरदेखि प्रधानमन्त्री निवास बालुवाटारमा जारी रहेको छ। उपराष्ट्रपति निर्वाचन आगामी शुक्रबार हुँदैछ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, लोसपाका अध्यक्ष महन्त ठाकुर, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू, गठबन्धन दलका शीर्ष नेताहरू सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एक साता अझै नेपाली काङ्ग्रेस सरकारमा नजाने बताइएको छ। नेपाली काङ्ग्रेसले लामो समयपछि आज केन्द्रीय कार्य सम्पादन बैठक राखेको हो। दर्शकबिन, पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको बैठकमा सभापति शेरबहादुर देउवासहित पदाधिकारी र शीर्ष नेताहरू सहभागी भएका थिए। दर्शक महानुभावहरू, बैठक लामो समय चलेन। छलफलका लागि चारवटा विषय थिए। पहिलो, राष्ट्रपतिमा रामचन्द्र पौडेललाई निर्वाचित भएकोमा धन्यवाद दिने, दोस्रो चैत 3 मा हुने उपराष्ट्रपति निर्वाचनबारे र तेस्रो चितवन 2 लगायतको उपनिर्वाचन। दर्शकबिन, उता चौथो सरकारमा पार्टीको सहभागिता। पार्टीका तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेल गत फागुन 25 गतिमा राष्ट्रपतिमा निर्वाचन भएकोमा काङ्ग्रेसले बधाई तथा शुभकामना निर्णय दिने गरेको बताइएको छ।
पौडेलले काङ्ग्रेस छाडिसकेका छन्। राष्ट्रपति निर्वाचित भएपछि पौडेलले काङ्ग्रेसको आबद्धता टुङ्ग्याएका हुन्। उनको राजीनामा सभापति शेरबहादुर देउवाले गतबार आइतबार स्वीकार गरिसकेका छन्। राष्ट्रपति पौडेल संविधानको भावना अनुसार अगाडि बढ्ने विश्वास समेत काङ्ग्रेसले लिएको छ। यद्यपि अझै काङ्ग्रेस एकसाथ सरकारमा नजाने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले उपराष्ट्रपति निर्वाचन पनि बहिष्कार गर्ने घोषणा गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चैत 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। प्रवक्ता मोहन श्रेष्ठले उपराष्ट्रपति निर्वाचन बहिष्कार गर्ने बताएको छ। दर्शकबिन, निर्वाचनमा तटस्थ बस्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। राप्रपाले यसअघि फागुन 25 गते भएको राष्ट्रपति निर्वाचन पनि बहिष्कार गरेको थियो। उसले राजा ल्याउनु पर्ने भन्दै आवाज उठाउँदै आएको छ। राप्रपाका 14 सङ्घीय सांसद र 28 प्रदेशसभा सदस्य मतदाता रहेका छन्। दर्शक महानुभावहरू, राप्रपा अर्थात् राजेन्द्र लिङ्गदेनको पार्टीले यो अडान लिएको अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे मनमा आएको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी चैत 6 गते विश्वासको मत लिने भएका छन्। उपराष्ट्रपतिको चुनाव चैत 3 गते सकिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने भएका हुन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोरो गजुरेलले उपराष्ट्रपतिको चुनावपछि विश्वासको मत लिने तयारी भएको बताएका छन्। प्रधानमन्त्रीले चैत 6 या 7 गते विश्वासको मत लिनुहुन्छ गजुरेलले भनेका छन्। त्यसका लागि सरकारलाई समर्थन गर्ने दलहरूसँग छलफल भइरहेको जानकारी प्राप्त भएको छ। गजुरेलका अनुसार संसदमा दर्ता भएका सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक पनि अगाडि बढाउने गरी छलफल चलिरहेको छ। यसअघि स्थगित संसद बैठक आगामी केही समयको लागि तय गरिएको बताइएको छ। हाल सभामुख देवराज घिमिरे बहराइनमै छन्। उनी आए लगत्तै संसद पनि बैठक पनि बस्ने बताइएको छ। पुष 10 गते समर्थन दिएको नेकपा एमाले फागुन 15 गते समर्थन फिर्ता लिएसँगै प्रचण्ड नेतृत्व सरकार यतिबेला अल्पमतमा परेको छ। 10 पुषमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्ड 64 दिनमै अल्पमतमा परेका थिए। त्यसपछि फागुन 25मा राष्ट्रपति र चैत 3मा उपराष्ट्रपति चुनाव भएकाले यसबीचमा उनले विश्वासको मत लिन पाएका थिएनन्। नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको प्रधानमन्त्रीलाई अब नेपाली काङ्ग्रेसले समर्थन दिएपछि सरकार सुरक्षित रहने बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, सरकारलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले विश्वासको मत नदिएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ढल्ने बताइएको छ। प्रचण्डलाई काङ्ग्रेससँगै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पनि समर्थन गर्ने भएको छ। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकार छोड्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। पुष 10 गते स्वतन्त्र पार्टीसहित 7 दलका 169 सांसदहरूको समर्थनमा प्रधानमन्त्री प्रचण्ड बनेका थिए। तर एमाले र राप्रपाले पनि साथ छाडेपछि प्रचण्ड अल्पमतमा छन्। तर अब काङ्ग्रेससहित 10 दलीय गठबन्धन बनेकाले उनको सरकार सजिलै टिक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न सबैलाई चेतावनी दिएका छन्। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवन र नेपालको राजनीतिक आन्दोलनमा आफ्नो अस्तित्वको ख्याल गर्नुपर्ने महासचिव नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै उनले जनताले लडेको त्यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको पनि पटक पटक दोहोऱ्याउँदै चेतावनी दिएका छन्। जनयुद्धलाई अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नलाई छुट दिन नसकिने महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाइरहेको छ। जसले फाँसीवादीको विरुद्ध लडे ऊ नै अपराधी हुनुपर्ने हो र 2007 सालमा क्रान्ति गर्ने मान्छे अपराधी हुनुपर्ने हो र जनयुद्ध मात्रै अपवाद हो जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धलाई पनि अपवादको रूपमा अपराधीकरण गर्न खोजिँदैछ, यहाँ त्यो पनि अपवाद हो। उनले भने जनयुद्ध नेपालको इतिहासमा एउटा अपवाद भएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान नेतृत्वको सरकार ढल्ने खेलमा नलाग्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कार्य सम्पादन समितिको बैठकपछि उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर बिचैमा आफ्नो नेतृत्वको सरकार बनाउने खेलमा काङ्ग्रेस नलाग्ने बताएका छन्। विश्वासको मत लिएपछि मात्रै सरकारले पूर्णता पाउने कोइरालाको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिने तयारी छ। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवामा गठबन्धन सरकारमा भागबण्डा मिलाउन कला रहेको बताएका छन्। गठबन्धनमा भागबण्डा मिलाउने कला हाम्रो सभापतिजीमा पनि छ, त्यही भएर अहिलेसम्म टिकिराख्नु भएको छ। उनले भने प्रधानमन्त्री प्रचण्डजीमा पनि त्यो कला छ, कलाले गर्दा नै उहाँ हुने नै हो। सबै दलमा भेग गिभ एन्ड टेक हुनेछ भनेर उनले यस्तो बताएका छन्। गठबन्धनमा सबै दलहरूमा गिभ एन्ड टेक नभए गठबन्धन फुट्ने समेत चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सोमबार विश्वासको मत लिने भएका छन्। यसबारे तपाईँहरूले के